तपाईहरुलाई फेरि पनि म हिल तराई डुवर्स प्लान्टेसन वर्कर्सको तर्फबाट तपाईहरुलाई निवेदन गर्न चाहन्छु, यसपालिको भोट निश्चय पनि तपाईहरुले हाम्रो अमर लामा सरलाई टर्च लाइटको चिन्हमा हालिदिनु हुन्छ भन्ने निवेदन गर्दै अब आजको प्रमुख अतिथि साथै तपाईहरु समक्षमा चिनाजाना गर्नको निम्ति, तपाईहरुको समस्याहरू सुनिदिनको निम्ति अनि उहाँले हाम्रो चिया श्रमिकको निम्ति के कस्तो योजनाहरू तयार गरेको छ र उहाँले कसरी हाम्रो जुन दुःखहरू छ चिया बगानको त्यो दुःखहरूलाई समाधान गर्ने दिशामा उहाँले कसरी पहल गर्नुहुनेछ त्यस विषयमा तपाईहरु समक्षमा भलाकुसारी गर्नको निम्ति आज हाम्रो आदरणीय अमर लामा सर उपस्थित हुनुहुन्छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू माझमा यति बेला हामी फेरि उपस्थित भएका छौँ सिपाहीधुरा चिया बगानबाट। यहाँहरू समक्ष हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई हामी लाइभ ब्रोडकास्ट गरिरहेका छौँ। आज खरसाङ स्थित सिपाहीधुरा चिया बगानबाट यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ, जहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 24 कन्स्टिट्युएन्सीका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार अमर लामा यति बेला चिया श्रमिकहरूसँग कुराकानी गर्नका निम्ति आउनुभएको छ र हामी प्रत्यक्ष यहाँहरूलाई देखाइरहेका छौँ।
त्यसकारणले उहाँलाई म सोझै केही कुरा राखिदिनको निम्ति म नम्र निवेदन गर्दछु। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले सिपाहीधुरा चियाबारीबाट यो दृश्य यहाँलाई देखाइरहेका छौँ र यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका
सिपाहीधुरा चिया बगानका प्यारा
खरसाङ विधानसभा क्षेत्रका प्रार्थी अमर लामाले यति बेला सिपाहीधुरा चियाबारीका श्रमिकहरूलाई सम्बोधन गरिरहेका छन्।
श्रमिक दिदीबहिनी अनि दाजुभाइलाई मेरो सबैभन्दा पहिले नमस्कार। अनि मसित आज मलाई योभन्दा अघि पनि आएँ म पर 3वटा बुथको मिटिङ गर्दाखेरि तपाईँहरूको यहाँ सिपाहीधुराको प्रतिनिधि पनि आएर कुरोहरू राखेका थिए। मैले अहिले खोज्दै थिएँ भाइलाई, कता गयो भाइ?
Yes.
म पर्खिरहेको। अनि आज मलाई लिएर आउने यहाँ तपाईँहरूको खरसाङ महकुमा समिति ट्रेड युनियनका नेतृत्ववर्ग भक्तिमान भाइ, सागर भाइ, यहाँ हाम्रो केन्द्रीय खरसाङ महकुमा समिति उपाध्यक्ष प्रेम भाइ अनि अन्य यहाँ तपाईँहरूको स्थानीय श्रमिकका नेतृत्ववर्ग अनि तपाईँहरू सम्पूर्णलाई म सम्बोधनमा राख्छु।
जो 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 जो
म धेरै कुरो लामो बोल्दिनँ, म छिटै फर्केर फेरि माथि 9:30 खरसाङ पुग्नुपर्नेछ। र सबैभन्दा पहिले चाहिँ मैले यसो हेर्दैछु तपाईँहरूलाई, म बगानतिर बिहान बिहान गएको निकै दिन भयो, तर यसो हेर्दाखेरि तपाईँहरूले एउटा मनमा के कुरा चाहिँ लिएर राखेको छ है। हुन त आजभोलि अब फेसबुकमा सबैले लेख्नु पाउँछ, बोल्नु पाउँछ, र मेरो विषयमा अरू अन्य कुनै कुरो नभेट्दाखेरि चाहिँ मलाई विरोध गर्ने भनौँ अथवा मेरो विपक्षीका साथीहरू, हुन त हामीभन्दा उमेरले कान्छोहरू हो, उनीहरूलाई अगाडिको कुरोहरू याद हुँदैन। अझ यो 80को दशकमा भएको आन्दोलनदेखिको लिएर आज 2026को बिचमा जन्मेकाहरू युवाहरूले 80को दशक अनि त्यसभन्दा अघिको कुराहरू उनीहरूकोमा ज्ञानै छैन। किनभने हामीले यो राजनीतिको विषय लिएर लेखेर राख्दैनौँ रहेछौँ, किताबहरू हामीले लेख्दैनौँ, किताबहरू लेखिदिएको भए पढ्थे उनीहरूले। र अमर लामाले चाहिँ जीटीए भित्र चिया बगान पर्दैन भन्ने कुरोले तपाईँहरूलाई अलिक पिथोलेको जस्तो लाग्यो। यसो हेर्दैछु म तपाईँहरूलाई कि हामी अब म त व्यवसायले चाहिँ अब एउटा वकिल हो, अनि हामी मान्छेको फेस रिडिङ पनि गर्छौँ, त्यसपछि बडी ल्याङ्ग्वेज भन्छ, छेउमा आउँदाखेरि कसरी उहाँहरूले अब आफूलाई प्रस्तुत गरे, अब त्यो अलिकति अनुभवको कुरा पनि आउँछ। तर तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्। उनीहरूले चाहिँ अमर लामाको विरुद्धमा चाहिँ के एउटा निकालौँ र दुष्प्रचार गरौँ भन्दाखेरि चाहिँ त्यो एउटा कुरा निकालेको छ। तर वास्तवमा कुरा बुझ्नु हो भने चाहिँ मैले त्यसो त अब कुमालेले आफ्नो हाँडी सड्काउँछ भन्छ, मैले यस्तो गरेँ उस्तो गरेँ। आजभोलि छ नि अब अलिकति केही गरिबलाई अथवा आफूभन्दाखेरि असहायलाई सहायता गरेको पनि फेसबुकमा देखाइहाल्ने। तर हामी त्यसो गर्दैनौँ। हामी धेरै अघिदेखि राजनीति गर्दै आएको, श्रमिकहरूको आन्दोलनमा पनि हामी काम गरेको। मैले अघि नै भनिहालेँ, लेखेर प्रचार गर्ने हाम्रो बानी छैन। त्यसले गर्दाखेरि मेरो विरोधमा कुरा गर्नेहरूले, यहाँ आएर प्रचार प्रसार गर्नेहरूले त्यस्तो किसिमको कुरो गर्छ, तर म त्यसलाई लामो बनाउँदिनँ। तपाईँहरूलाई आजभोलि उखान भन्ने, उखानको त्यो एउटा उखान बोल्ने जुन चाहिँ एउटा प्रचलन थियो त्यो बन्द भयो। तपाईँलाई एउटा उखान भन्छु, खाएको बिख चाहिँ लाग्छ, नखाएको बिख लाग्दैन। यो कुरो चाहिँ राम्ररी याद राखिराख्नुहोस्। म आज यति बिहान यहाँ आएको चाहिँ तपाईँहरूलाई विधानसभा चुनाव विषय लिएर खरसाङको समष्टिबाट खरसाङ विधानसभा समष्टिबाट म पनि एउटा उम्मेद्वार भएर उभिएको छु। अनि म विधायक भएपछि धेरैवटा काम गर्नुपर्छ, चिया बगानको पनि गर्नुपर्छ, सिन्कोनाको गर्नुपर्छ, वन बस्तीको गर्नुपर्छ, अब सहर क्षेत्रतिर, बजार क्षेत्रतिर अनि बस्तीको हाम्रा कृषक दाजुभाइहरू विषय लिएर पनि काम गर्नुपर्ने हुनेछ। तर हाम्रो क्षेत्रमा चिया बगानमाथि अब निर्भर गरेर आफ्नो जीविका चलाउनेहरू चाहिँ बेसी मात्रामा हुँदाखेरि हामीले चिया उद्योगमाथि निर्भर रहने हाम्रा विशेष एउटा श्रमिक जो छ, आफ्नो पसिनाले पत्ती टिप्नुहुन्छ तपाईँहरूले है, पानी झरी घाम भन्नु पाउँदैन, अब झोडीभित्र पस्दाखेरि माकुराको जाल लाग्छ तपाईँहरूलाई, भुइँमा सर्प पो आउँछ कि भन्ने, आजभोलि चितुवाको डर, अझ तपाईँहरूको त यहाँ हात्तीको त हुँदैन होला। हिजो मात्रै हामी त्यहाँ के अरे रोहिणीमा हाम्रै छेउमा हाम्रै अलिकति अगाडि हामी पुग्नु अगाडि एकजनालाई हात्तीले हिर्काइराखेको, त्यसपछि हामीले नै त्यहाँ हामीसित हिँड्ने भाइहरूलाई भनेर गाडी मृत्यु पनि भयो बिचरा। त्यस्तो ज्यान जोखिम, आफ्नो ज्यान जोखिममा राखेर तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरूले श्रमिकको धर्म निभाउनुहुन्छ। वास्तवमा भन्नु हो भने श्रमिक भन्दा कतिले भन्छ श्रमिक नबन्नुहोस् भन्छ, तर अङ्ग्रेजीमा श्रमिक भनेको लेबर हो। अनि लेबर गर्नु चाहिँ एउटा सम्मानको, एउटा इज्जतको कुरो हो। अनि तपाईँहरूले आफूलाई हामीले श्रमिक भन्दाखेरि पनि धेरैजनाले भन्छ श्रमिक किन भन्नुहुन्छ, श्रमिक भनेको श्रम गर्ने हो, पसिना चुहाएर पैसा कमाउने चाहिँ तपाईँहरू हुनुहुन्छ। अरू त अब व्हाइट कलर जब भन्छ होइन, लेखेर पढेर गर्नेहरू छ, तर खासै पसिना चुहाएर काम गर्नेहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। र तपाईँहरूकै रोज चाहिँ दिनमा 240-50 रुपियाँ मात्रै छ। यो चाहिँ अहिले यो युगमा अहिलेको महँगाईमा त्यो पैसाले तपाईँहरूलाई कहिले पनि पुग्दैन, त्यो सबैलाई थाहा छ। तर त्यसलाई कसरी बढाउनु पर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा फर्मुला हुन्छ। फर्मुलामा चाहिँ धेरै कुराहरू त्यसमाथि हिसाब किताब राखेर बनाइन्छ। अनि त्यो तोक्ने चाहिँ सरकार हो। सरकारले चाहिँ तोकिदिन्छ, मालिकले दिन्छ, तर सरकारलाई झकझकाउने काम चाहिँ विधायकहरूको हुन्छ। तर यहाँ अहिले तपाईँहरूको अगाडि आउँछ होला कोही उम्मेद्वार हल्ली हल्ली यति सजिलोसितले रोज वृद्धि चाहिँ हामी गरिदिन्छौँ भन्छ है, त्यसरी हुँदैन। मैले अस्ति पनि भने त्यसरी हुँदैन। सरकारको भित्र पसेर सरकारसित अब यहाँ के हुन्छ भने रोज वृद्धि गर्दाखेरि मालिकहरूले त्यसको आपत्ति जनाउँछ। सरकारले त तोकिदिन्छ नि, तर मालिकहरूले आपत्ति जनाउँछ। मालिकहरूले भन्छ हाम्रो त अहिले प्रोडक्सन कम्ती छ, अनि विश्व बजारमा चियापत्तीले पहिलाको जस्तो दाम पाउँदैन, त्यसले गर्दाखेरि हामी अहिले रोज वृद्धि गर्नु सक्दैनौँ। त्यो माथि अझै एउटा कुरा पनि थप्छ उनीहरूले, 104 दिनको बन्दमा हामीलाई 450 करोडको नोक्सान भएकोले गर्दाखेरि हामी अहिले रोज वृद्धि गर्नु सक्दैनौँ भन्ने उनीहरूले त्यो एउटा कारण देखाउँछ। तर त्यसमा अब 104 दिनको भरपाई गर्नु छ भने सरकारले गर्नु पर्यो नि त, जसरी भए पनि। तर रोज वृद्धि चाहिँ एउटा कानुन अन्तर्गत हुनैपर्छ तपाईँहरूको। अनि आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि सम्म चाहिँ यो रोज वृद्धिको सभा निरन्तर चल्दै थियो, तर अहिलेलाई त्यो सभा स्थगित गरेको छ। किन स्थगित गरियो यो कुरो बुझ्नुको लागि चाहिँ हामी विधायक भएर गएपछि चाहिँ विधानसभामा सरकारसित कुरा गर्नु सक्छौँ र हामी रोज वृद्धिको लागि निरन्तर लाग्छौँ। तपाईँहरूको अहिले पाउँदै गरेको न्यूनतम रोजलाई हामी बढाउने काममा चाहिँ हामी निरन्तर लाग्छौँ। त्यो बाहेक अहिले पश्चिम बङ्गाल सरकारले ध्यान दिएर सुन्नु होला तपाईँहरूले, अहिले पश्चिम बङ्गाल सरकारले तपाईँहरूको साह्रो गाह्रो बिमारी हुँदाखेरि तपाईँहरूले उपचार गर्ने तपाईँहरूकोमा पैसा हुँदैन, त्यसको निम्ति अहिले इन्सुरेन्सको एउटा पहल गर्दैछ, जुन चाहिँ एउटा योजना छ। त्यो योजना अन्तर्गत तपाईँहरूले 12 आना पैसा तिर्दाखेरि मालिकहरूले 3 रुपियाँ 4 आना हाल्नुपर्छ। अनि त्यहाँ एउटा फन्ड बनिन्छ, त्यो चाहिँ एउटा इन्सुरेन्सको कोष हुन्छ। त्यो इन्सुरेन्सको कुरोलाई लिएर अहिले सरकारले पहल गरिराखेको छ। भर्खरै मात्र एउटा सभा कलकत्तामा भयो, अनि विधानसभाको चुनाव पछाडि त्यो सभा फेरि सरकारले राख्छ, त्यहाँ हामी बस्छौँ। त्यो इन्सुरेन्सको पोलिसी तपाईँहरूकोमा लागू भयो भने तपाईँहरूले ठुलो ठुलो बिमारी जस्तै किडनीको बिमारी, लिभरको बिमारी, मुटुको बिमारी हुँदाखेरि तपाईँहरूलाई राम्रो प्राइभेट हस्पिटलतिर तपाईँहरूको ट्रिटमेन्ट हुन्छ। राम्ररी सुनिराख्नुहोस् यो कुरा। अहिले यो योजना विषय लिएर सरकारले पहल गर्दैछ। यदि यो कुरो लागू भयो भने तपाईँहरूलाई ठुलो ठुलो रोग लाग्दाखेरि तपाईँहरूलाई सिधैमा प्राइभेट नर्सिङ होममा तपाईँहरूको ट्रिटमेन्ट हुन्छ। अर्को, तपाईँहरूलाई सुत्केरी छुट्टी जुन चाहिँ बिदा हुन्छ 26 हप्ताको, त्यति बेला तपाईँहरूले सुत्केरी बिदामा बस्नु हुँदाखेरि 26 हप्ताको रोज 100% रोज डल्लै रोज सिधैमा दिन्छ। अनि काम गर्दाखेरि चोटपटक लाग्यो भने 60% रोज तपाईँहरूले पाउनुहुनेछ। अनि डेथ बेनिफिट भन्छ, घरमा मृत्यु भएको बेलामा 70% तपाईँहरूको रोज तपाईँहरूले सिधैमा पाउनुहुन्छ। यस्तो किसिमको योजना अहिले बङ्गाल सरकारले लागू गर्ने एउटा पहल गर्दैछ। भर्खर एउटा सभा भयो, अब विधानसभाको चुनाव पछाडि लगत्तै हुन्छ। अनि हामी त्यति बेला विधायक भएर गयौँ भने यो विषय लिएर पनि हामी सरकारसित बात गर्न सक्छौँ। त्यसमा अहिले धेरैवटा ट्रेड युनियनहरूले, ठुलो ठुलो ट्रेड युनियनहरूले भन्दैछ त्यो योजना लागू गर्दाखेरि चाहिँ 12 पैसा पनि श्रमिकहरूले चाहिँ तिर्नु नपरोस्, यो चाहिँ कि चाहिँ सरकारले कि चाहिँ मालिकहरूले हालिदियो भने राम्रो हुन्छ भन्ने कुरो भइराखेको छ। अब त्यो बाहेक तपाईँहरूको धेरैवटा अब स्थानीय समस्याहरू होला, बाटोको कम्युनिटी हल त बनाइदिएको रहेछ, अहिले यो बाटो बनिँदै रहेछ माथि सुनभट्टीसम्म जाने, यो चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि प्रमुख कार्यपाल श्रीमान अनित थापा जो चाहिँ तपाईँहरूको खरसाङकै छोरो हो, उहाँले गरिदिइरहेको थियो। त्यो चाहिँ भयो स्थानीय समस्या अथवा स्थानीय मागहरू, त्यो पनि पुरा हुन्छ। अनि अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हामी त्यहाँनिर एउटा निर्वाचित भएर बसिराखेका छौँ। यहाँ पञ्चायतमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै प्रतिनिधिहरू छ। अब विधानसभामा पनि तपाईँहरूले जिताएर पठाउनु भयो भने त्यहाँ पनि हामी बस्यौँ भने तपाईँहरूको धेरैवटा पुरानो मागहरू, यस्तै न्यूनतम रोजको ठुलो ठुलो मागहरू पुरा हुन्छ। अनि अर्को कुरो तपाईँहरूले राम्ररी सुनिराख्नुहोस्। अर्को कुरो तपाईँहरूले राम्ररी सुनिराख्नुहोस्, विधायककोमा एउटा कोष हुन्छ है। विगत 2021 को चुनावमा जितेर जाने विधायककोबाट त्यस्तो किसिमको कोष तपाईँहरूले चलाए कि चलाएन, त्यसको प्रयोग भयो कि भएन? यो चाहिँ अघि मैले भनेको जस्तो त्यो इन्सुरेन्स जुन चाहिँ एउटा योजना छ त्यो लागू गराउने पहल त हुँदा हुँदै पनि तर एमएलए कोमा एउटा फन्ड हुन्छ, तपाईँलाई थाहा छ कि छैन, त्यो चाहिँ मुख्यमन्त्रीको राहत कोषबाट दिन्छ। तपाईँहरूकोमा ठुलो ठुलो रोग लाग्दाखेरि तपाईँहरूले बाहिर गएर उपचार गर्नुको निम्ति ट्रिटमेन्टको लागि तपाईँहरूले एमएलए कोमा एप्लिकेसन गर्नुभयो भने एमएलएले तपाईँहरूलाई त्यो पैसा सोझै हातमा दिँदैन, तर हस्पिटलको लिस्ट हुन्छ, तपाईँहरूलाई त्यहाँ पठाउँछ। किडनीको कुन चाहिँ राम्रो हस्पिटल छ त्यो एउटा लिस्ट हुन्छ, त्यहाँ पठाइदिन्छ। लिभरको, त्यस्तै प्रकारले अन्य अरू रोगको हस्पिटल त्यहाँ एउटा लिस्ट हुन्छ, त्यहाँ भर्ना गराइहेरिकन पैसा चाहिँ हस्पिटलमा हालिदिन्छ। यो कुरा राम्ररी बुझिराख्नुहोस्, यो कुरा मैले कथेर भनेको होइन। अनि हुँदै नभएको कुरो मैले यहाँ आएर भोट पाउनुको लागि मात्रै हल्लिँदै अहिले आउँछ एउटा क्यान्डिडेट कि तपाईँहरूको रोज 167देखि 240 चाहिँ हामीले सुप्रिम कोर्टमा केस गरेर पाएको हो भन्छ। त्यो सरासर झुट हो, एकदम झुट हो। त्यो अङ्ग्रेजी बुझ्छ, त्यसलाई व्हाइट लाई भन्छ, त्यसलाई फ्ल्याट एन्ड लाई भन्छ अङ्ग्रेजीमा। 167 रुपियाँदेखि 240-50 चाहिँ 2018देखि 2023मा पटक पटक सरकारले रिभाइज वेजेस हाइक गरेको, त्यसलाई अङ्ग्रेजीमा त्यो भन्छ। अथवा जबसम्म न्यूनतम रोजको तय हुँदैन तबसम्ममा तपाईँहरूलाई बिचमा अन्तरिम यो बढोत्तरी गरिदिएको हो। तर यहाँ अहिले आउँछ कि एकजनाले हल्लिँदै भन्छ मैले सुप्रिम कोर्टबाट ल्याएको भन्छ, त्यो चाहिँ सरासर झुट हो।
तपाईँहरूले त्यो कुरो नपत्याउनुहोस्। त्यसले गर्दाखेरि एमएलए कोमा चाहिँ त्यो फन्ड हुन्छ। तपाईँहरू आज भोलि हामीलाई एउटा ठुलो समस्या भनेको नि यो रोग हो। हामी अनित थापासित धेरै ठाउँ घुम्छौँ अनि मान्छे भिड हुँदाखेरि 3 जना 4 जना चाहिँ बिमारीको कागज लिएर आएको हुन्छ, तर अनित थापाले कसैलाई पनि खाली हात फर्काउँदैन। उहाँले केही न केही चाहिँ दिएरै गएको हुन्छ, तर त्यो पनि अपर्याप्त हुन्छ उपचारको निम्ति। तर एमएलएलाई तपाईँहरूले जिताएर पठाउनु भयो भने, त्यो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एमएलएलाई पठाउनु भयो भने चाहिँ तपाईँहरूले त्यसको निम्ति यो इन्सुरेन्सको लागू हुने वाला छ, त्यो हुनु पनि सक्छ अथवा त्यो अझै ढिलो पनि हुन सक्छ। तर एमएलए को फन्डबाट तपाईँहरूले कतिवटा ट्रिटमेन्टको लागि पैसाहरू पाउनु सक्नुहुन्छ। यो एउटा कारण बताइदिएको तपाईँहरूले। तर एमएलए चाहिँ फेरि सरकार बनिन्छ माथि ममता ब्यानर्जीले अर्को पार्टीको पठायो भने फेरि त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ, हिसाब गडबड हुन्छ। त्यसले गर्दा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ सरकारसित राम्रो सम्बन्ध छ, राज्य सरकारसित पनि अनि केन्द्र सरकारसित पनि हाम्रो कुनै किसिमको झैझमेला छैन। अनि जुन सरकारसित विधायकको राम्रो एउटा सम्बन्ध हुन्छ तपाईँहरूको काम बनिन्छ। त्यसै कारणले गर्दा म आज यति बिहान यहाँ आएँ। अब योभन्दा बेसी लामो बोल्दिनँ, तपाईँहरू पनि मेलोमा जानुहुन्छ, मेरो पनि 9:30 माथि पुग्नु पर्नेछ। फेरि पनि आउँछु, तर मेरो योपालि सिम्बल चाहिँ क्यान्डल जुन चाहिँ मोमबत्ती थियो, त्यो मोमबत्ती चाहिँ त्यो चिनोहरूको सूचीमा हटेको हुनाले गर्दा हामीले टर्च लाइट लिएको छौँ, टर्च लाइट। अब तपाईँहरू भोट हाल्नु जाँदा भित्र इभीएम मेसिनमा त्यहाँनिर मोमबत्ती पाउनु हुँदैन है, त्यसको बदलीमा टर्च लाइट पाउनुहुन्छ। त्यहाँ थिचेर चाहिँ अप्रेल 23 मा हुने विधानसभाको चुनावमा मेरो पक्षमा मतदान गरेर मलाई जिताइदिनुहोस् भन्ने अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, धन्यवाद।